है हजुर। ल हाम्रो उहाँ हजुर यता हजुर आउनुहोस् हजुर। ल अहिले हामी विराटनगरबाट चाहिँ के अरे धरान आइपुग्दैछौँ। विराटनगर आँखा अस्पतालबाट चाहिँ मोतियाबिन्दुको बिरामी भएका के अरे हाम्रा बिरामीहरूलाई चाहिँ शल्यक्रिया गरेर आज अहिले हामी सुधार नेपालको कार्यालयमा आइपुग्दैछौँ धरानमा। र सुधार नेपालको कार्यालयमा थोरै हामी छलफल गरेर त्यसपछि चाहिँ छुट्टिन्छौँ होला। थोरै चाहिँ सुधार नेपालको कार्यालयमा हामी
टोटल कतिजनालाई?
अहिलेलाई हामी 29 जनालाई चाहिँ गरिरहेछौँ। कोही सुगर प्रेसर बढेको छ अनि अर्को चाहिँ कोही व्यक्तिहरू चाहिँ नेक्स्ट टाइम जाने, जम्मा चाहिँ 58 जनामा 29 जनाको चाहिँ अपरेसन सक्सेस भएको छ। बाँकी चाहिँ सुगर प्रेसरले अपरेसन गर्न नपाउनु भएको छैन। र अनि त्यसपछि बाँकी चाहिँ अब नेक्स्ट टाइम जाने कुरा गरिराख्नु भएको छ हजुर।
टोटल चाहिँ कति? 140 भनेपछि अहिले चाहिँ 20 जनाको मात्रै हो?
हजुर हजुर, अहिले चाहिँ 29 जनाको।
29 जनाको भनेपछि अझै बाँकी नै रहेछ।
हजुर, अब बाँकी नै 2 जना तल हुनुहुन्छ। अनि हिजो 2 जना भयो, 31 जना हुनुभयो, 2 जना तल 33 जना हुनुभयो। अनि बाँकी चाहिँ के अरे प्रक्रियामा छौँ, हामी प्रक्रियामा पनि छौँ। र अर्को कुरा चाहिँ हामी विशेष गरी उहाँहरूको समय मिलाएर मिलेको बेलामा चाहिँ जाने योजनामा छौँ, लाने योजनामा छौँ हजुर।
सुधार नेपालद्वारा आयोजित निःशुल्क आँखा शिविर विराटनगर अस्पतालको प्राविधिक सहयोगमा चाहिँ यो शिविर आयोजना गरिएको थियो सुधार नेपालद्वारा। र उहाँहरूको चाहिँ आँखा मोतियाबिन्दु भनेको चाहिँ आँखा अपरेसन गरेर चाहिँ अहिले सुधार नेपालको कार्यालयमा उहाँहरूको आइराख्नु भएको छ। र यो 29 जनालाई चाहिँ यहाँ सुधार नेपालमा सानो एउटा कार्यक्रम गरेपछि बिदाई गरिनेछ।
अब हामी त म त इन्टरभ्यू दिँदै अन्त होइन, आँखा अपरेसन गर्नेहरूलाई पनि अलिअलि होला होइन।
हजुरको पनि मोतियाबिन्दु नै भएको छ?
मोतियाबिन्दु भएको थियो मेरो, अनि त्यसले गर्दा अपरेसन गरेको राम्रो भयो हामीलाई। अहिले धेरै धन्यवाद छ तपाईँको संस्थाहरूलाई पनि धेरै खुसी लाग्यो। अब हामी जति गएको सबैलाई राम्रै भयो। त्यसमा धरान 15 पार्टीबाट लाइन
धरान कति बाटो छ तपाईँ? 15 पाँच लाइन। ए, कसरी थाहा पाउनुभयो यो सुधार नेपालले गर्दैछ भनेर चाहिँ?
खबर आइहाल्छ नि। अब हाम्रो ज्वाइँ पनि अब हुन्छ नि, उतातिर क्याम्पसमा हुन्छ कि, अनि उहाँ अब खबर पाएर हामीले अनि
मोतियाबिन्दु भएको चाहिँ कति भएको थियो सर?
यो म त दिन भएको धेरै दिन भएको थियो। यो पहिला मैले गराएको थिएँ दाहिनेको त्यो पनि, अनि पछि यहाँ गराउने भनेको थियो, क्याम्प लाग्यो, अनि यहाँबाट अनि यहाँ खुलेछ भन्यो संस्था, अनि ती गएर अनि गराएको राम्रो भयो, खुसी लाग्यो।
हजुरको शुभ नाम सर?
मेरो नाम महेन्द्र रेग्मी। हजुर।
धरान 15। यो चाहिँ जो सभापति हुनुहुन्छ नि सुधार नेपाल, निना चन्द्रकै घर हो यो।
त्यही त, यहाँ अब यसो हामीलाई त थाहै थिएन नि त, सुधार नेपाल भनेर थाहा त थियो, तर यहाँभित्र यस्तो
उहाँकै घरै उहाँकै हो।
हामीले त बाँकी
पत्रकारज्यूहरू हुनुहुन्छ। खास गरी हामी तपाईँलाई शुभकामना दिनलाई तपाईँहरूको आँखा सक्सेस भएको छ र छिटोभन्दा छिटो अब यो एक महिना जतिको कतिको दबाई दिएछ, त्यो लगाइसकेपछि अझै ताजा हुन्छ होला। अघि एकजना बाजेलाई सोधेको थिएँ, देख्नु थाल्नुभयो कि के हो भनेको, देख्न थालियो भन्ने कुराहरू आयो। र यो चाहिँ हामीले कुनै स्वार्थ राखेर होइन, यो चाहिँ एउटा धार्मिक अनि एउटा के भन्छ सेवा नै धर्म हो भन्ने हिसाब किताबले गर्दाखेरि अघि सुनिसक्नुभयो, उहाँको आफ्नै व्यक्तिगत खर्चबाट र हामीले सहायता गरेर चाहिँ यो काम चाहिँ वर्षै पछि यो निरन्तर यो 20वटा वार्डमा यो कार्यक्रम हुन्छ। र अघि पनि सुनिसक्यौँ, हामीले रक्तदान पनि गरिसकेका छौँ, पत्रकार ट्रेनिङ गरेका छौँ, अनि बिपीको बारेमा विभिन्न किसिमको कुरा बोलेका छौँ यो सुधारको निम्ति। अनि अरू विभिन्न यहाँ छ हाम्रो कामहरू थुप्रो। यो 2 वर्ष भयो जन्मिएको, तर काम धेरै गरेका छौँ। र तपाईँहरूको स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि यसरी हामी अरू वार्डहरू मा फेरि सञ्चालन अब 17मा गर्ने कि 5तिर गर्ने भन्ने छ, यसरी नै हाम्रो निरन्तर रहन्छ। र यो चाहिँ हामी चन्दा मागेर क्युआरबाट होइन, बरु उहाँ चाहिँ धरानको सबैभन्दा ठुलो अरूलाई चन्दा दिने मान्छे चाहिँ है, पार्टीलाई पनि दिने, सङ्घ संस्थालाई पनि दिने। यसो अब कसैको अर्को फर्कोमा घरहरू हावाले उडाइलायो भने हामी देखाउँदैनौँ, उहाँले नै टिनहरू लगेर 2 4 5 छाइदिने, टालटुल गरिदिने। अब त्यस्तो ठुलो ठुलो रकम त होइन, यसो 10-12 हजारसम्मको कामहरू व्यक्तिगत रूपले उहाँले गरिराख्नु भएको छ। तर यो हामी मिडियामा चाहिँ नदेखाएको मात्रै हो। तर अहिले चाहिँ के रहेछ भने मिडियामा देखाउनु पर्ने पनि रहेछ है। गरेको काम एउटा कोदालो खन्दा पनि मिडियामा नेताले ढुङ्गा बोक्दा पनि गऱ्यो भने चाहिँ सबैले हाई हाई भन्दो रहेछ। तर अहिले चाहिँ उहाँले चाहिँ त्यस्तो देखाउनु चाहिँ भएको छैन, केही देखाउनु भएको छैन। तर पनि त्यो स्वार्थमा पनि होइन, उहाँ चाहिँ कुनै अहिलेसम्म पार्टीको मान्छे पनि होइन, उहाँ कुनै पार्टीको सदस्य पनि होइन। त्यसो भएर हामीले पनि साथ दिइराखेको है। अघि हामीले भने उहाँ कुनै पार्टीको सदस्य एकदमै निस्वार्थ भएको कारणले हामीले साथ दिएको मात्रै हो उहाँलाई, र हाम्रो केही पनि त्यहाँ ऊ छैन। र तपाईँहरूको स्वास्थ्य लाभ होस् भन्दै म यहीँ मेरो दुई शब्द राख्दछु। धन्यवाद, नमस्कार।
उहाँको हुनुहुँदो रहेछ हो कि, उहाँसँग त्यति चिनजान चाहिँ थिएन। अब यसपालिदेखि भयो, सबैलाई यहाँ हामीहरू आउनेलाई नभन्दा अरूलाई पनि थाहा भयो यस्तो हुनुहुँदो रहेछ भन्ने, काम गरेर देखाएकाले होइन सुविधा अरूलाई सुद्धा थाहा हुने भयो कुरो हो। यस्तो समाजमा सहयोगी गरेर होइन, माथिकोलाई पनि समानता ल्याउने, तलकोलाई पनि समानता पारेर हिँडाउने नेता हामीलाई चाहियो। र मेरो पनि धेरै भनाइ त म अब 7 सालको मान्छे हुँ, नाम हिरा बराइली हो।
हस्, धन्यवाद।
अनि 7 सालको अब शिक्षक त्यति पाइएन हामीहरूको हो कि, पहाडको दुःखको बसाइ अलिक ठाउँमा बसेर चाहिँ केही शिक्षक पाइएको भने केही गर्न सकिन्थ्यो होला कि त्यस जमानामा पनि। तर अहिले बुढो भइयो, केही कुरो त बुझिन्छ, मान्छे त चिनिन्छ, तर हामीहरूले बोलेको कुरा कि खाँदैनन् कि जस्तो लाग्छ, तर खान्छ नै। म चाहिँ थाहा पाउँछु, यहाँदेखिको माथिसम्मको कुराहरू थाहा पाउँछु म। यो त्यस्तो भोगेर 7 सालमा जन्मेको त क्रान्ति हुँदैखेरि म त्यतिखेरै जन्मेको मान्छे, मलाई राजनीति थाहा हुन्छ अलिअलि। म राजनीति गर्ने मेरो ठाउँमा अघि सरभन्दा पनि म धेरै खेती कृषिकोला जन परिवारवाला थिएँ र पनि मैले राजनीति पनि थाहा छ, अघि सार्न खोजेका हुन् उहाँ हो कि साथीभाइले। अब स्कुलमा पनि मलाई अब ठुल्ठुलो स्कुलमा 4-5 जना मेरा छोराछोरी पठाउँदा म धेरै गार्जन म थिएँ, तर यहाँ भनेर सुनाएर हुँदैन। अब थिएँ यस्तो हुने।
ल ल ल, हस्,
यतिकै मेरो वक्तव्य त्यो टुङ्ग्याउनु है।
टुङ्ग्याउनु नि। हस् हस्, धन्यवाद।
मलाई पनि साह्रो खुसी लागेको छ।
चार्ज के बिग्रियो कि तपाईँहरूलाई?
हजुरहरूले गर्दाखेरि आँखा देख्नु पाइयो, उता लानुभयो, यसमा धन्यवाद त सबैजनालाई।
यता आमाले पनि एक वचन भनिदिनुहोस् त, कस्तो लाग्यो?
हामीलाई खुसी लागिरहेछ, राम्रो भयो, नयाँ जीवन पायौँ, आँखा देखिँदैन थिएँ म, एकदम उज्यालोमा गयौँ, राम्रो छ। धन्यवाद हजुरहरूलाई, धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। तपाईँहरूले ल त, ल ल ल,
सर्वप्रथम त हेलो हेलो
बोल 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 ल
आएन हेलो। सर्वप्रथम त के अरे म के भन्छु भने सुधार नेपाल सम्पूर्ण समेटिएर हामीलाई यसरी सुधार नेपालले विराटनगर लगेर आँखाको औषधि गरेर ल्याउने लाने गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। त्यसमाथि यहाँ उपस्थित हुने दाजुभाइ दिदीबहिनी आमा बुवा हामी सबैलाई कसैको पैसा हुन्छ कसैको हुँदैन, यहाँबाट उहाँसम्म जाने सहायता गरिदिनु भयो। अध्यक्ष सदस्य सचिव आउने जाने हामीलाई सम्पूर्ण एकजना बराबर कम्तीमा पनि हामीलाई 20-22 हजार पैसा लाग्ने रहेछ। त्यो रकम हामीसँग हुन्थ्यो पनि या हुँदैन पनि थियो होला। यस नेपाल सुधारले हामीलाई त्यहाँसम्म लगेर औषधि उपचार गराएर ल्याइदिएकोमा हामी धेरै धेरै खुसी छौँ। कुनै जाति, कुनै पार्टी, कुनै धर्मले अहिलेसम्म यसरी लु लगिदिन्छु म यतिजनालाई भनेर यसरी लगेर ल्याउने काम कसैले पनि गरेको थिएन। आज सुधार नेपालले गरिदिएको छ। मुरीका मुरी धन्यवाद। हस्, मेरो नाम सुषमा परियार, धरान 5।
राम्रो भयो नानी, धेरै सुविस्ता भयो। यताखेर बुढेसकालमा अन्धकार भएको मान्छेहरूले यस्तो नयाँ जीवन दिनुभयो, एकदम धन्यवाद भन्छु हामी।
निनाचन्द्र राईज्यूलाई धन्यवाद भनिदिनुहोस् त।
ल ल, भिनाचन्द्र राई,
निनाचन्द्र राईज्यूलाई धन्यवाद।
ल ल, भिना राईले।
हस्
अब आँखा नदेखिनेलाई देख्ने बनाइदिनु भयो। त्यसमा अब के भन्नु र मैले, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अब हामी कहीँ जानु नसकिने भएको थियो, अब सबै हेर्नु पनि सकियो, हिँड्नु पनि सकियो। उहाँ पुर्याएर तपाईँहरूले यतातिर ल्याउनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, त्यति भन्न चाहन्छु।
हस्। तपाईँहरू
नमस्कार। धेरै हामीलाई यस्तो गर्नुभएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद छ होइन। अब यति नै मेरो चाहिँ। ल।
सरलाई धन्यवाद छ, हामीलाई यस्तै गरिदिनु भयो, आँखा राम्रो भए देखिँदैन थियो। धन्यवाद सर, तपाईँलाई धन्यवाद छ।
तपाईँहरूले एक वचन के भन्नुहुन्छ?
ल हस्, धन्यवाद सरलाई होइन। नाम के अरे उहाँको?
निनाचन्द्र राईज्यू अध्यक्ष।
ए निनाचन्द्र राईज्यू अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद छ। हामीलाई यहाँदेखि उहाँसम्म लगेर मजाले आँखा उपचार गरिदिनु भयो, धन्यवाद छ भाइलाई होइन। हामीलाई अब अरूले त कसले गरेर खोइ, कसैले पनि गरेन, त्यत्रो आयो नि अब को को आयो के जति एमाले माले झाले सबै आउँदा पनि लगेन, कसैले लगेन। यहाँ भाइलाई मुरी मुरी धन्यवाद छ। मेरो शब्द यति नै हो।
हजुर,
हजुर, अब बोल्नु त खै के बोल्नु, यो संस्थाले चाहिँ अब धेरै फैलियोस्, धेरै राम्रो होस्, हामीहरूले चाहिँ यस्तो सहयोग गऱ्यौँ है, राम्रो प्रगति भएर जाओस्, फैलियोस्।
बोल्नुहुन्छ? हजुरको शुभ नाम भन्नु।
हस्, मेरो रामकुमार घले हो, धरान 15 बस्छु।
धरान 15।
हजुर।
हजुर, लु अध्यक्षज्यूलाई धन्यवाद भनिदिनु।
ए ए यो आँखा उपचार गरिदिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरू?
हामी सब संस्थाबाट हाम्रो बुढोको उपचार भयो, धेरै राम्रो भयो, सुधार भयो। अर्को आँखा पनि अर्कोचोटि फेरि सुधार होस् भनेर धन्यवाद दिन्छु छोराहरूलाई।
हस्, धन्यवाद। तपाईँहरू?
ल, सुधार नेपालले धेरै धेरै धन्यवाद। नदेखेको आँखा देखाउनु भयो, जाने आउने सबै राम्रो गर्नुभयो। मुरी मुरी लाखौँ लाखौँ धन्यवाद है सरहरू।
म चाहिँ के भन्छु,
नाम भन्नु न खुल्लै।
हेलो हेलो हेलो,
भन्नु।
म चाहिँ के भन्छु भने यो सुधार नेपाललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म योभन्दा 3 महिना अगाडि क्याम्पमा गएर चेकअप गराएँ, अस्तिको जस्तै चेकअप गराएँ, अस्तिको जस्तै यहाँ गर्नुभयो त्यस्तै गरेँ। पहिलो ठाउँमा देखाउँदाखेरि 5 नम्बर कोठामा जानु भन्नुभयो, त्यहाँबाट 5 नम्बर कोठामा चाहिँ एउटा आँखा चाहिँ तपाईँले तुरुन्तै अपरेसन गर्नुपर्छ भन्यो। अनि मुख्य ठाउँमा गएपछि मलाई आँखा अब 6 महिना पछाडि आउनुहोस्, फेरि आउँदै गर्नुहोस् भनेर पठायो। मेरो बिमा पनि थियो, बिमाबाट पनि हुन्थ्यो मेरो, तर मलाई अपरेसन गर्दैन। अनि 6 महिना त पुगेको छैन, अहिले 3 महिना मात्रै भइरहेछ। फेरि 6 महिना पुग्दा त म पुरै अन्धकारमा पर्थेँ होला। अस्ति अब यहाँ सुधार नेपालले त्यहाँ आयोजना गर्नुभयो, त्यो त्यहाँ आएर चेक गर्दाखेरि मैले पुरै देखिनँ। त्यत्रो ठुलो अक्षर पनि हिजो अघि बिहान त्यहाँ चेक गर्दाखेरि यो अपरेसन गरिसकेर बिहान चेक गर्दाखेरि सबै देखेँ। यो मुरी मुरी धन्यवाद छ मेरो सुधार नेपाल सदस्यहरूलाई।
हस्, धन्यवाद। थोरै एक वचन तपाईँ केही कुरा राख्नुहुन्छ?
धन्यवाद छ सुधार नेपाललाई। म 70 वर्ष 73 वर्ष पुग्दैछु, तर उमेर पनि लेखेको छुइनँ त्यहाँनिर। तर यो हाम्रो धरानमा धेरै नेताहरू आए, वार्ड अध्यक्षहरू आए, तिनीहरूले केही पनि गर्नु सकेनन्। तपाईँ एउटा सुधार नेपाल यो समिति खोलेर बस्नु भएको रहेछ। तपाईँले यसरी आँखा शिविरको योजना गर्नुभएको रहेछ। त्यहाँ आए, त्यहाँबाट जाँच्यो, त्यहाँबाट यो मेरो आँखा 2 वर्ष अगाडि यो बुढी खोलामा मैले अपरेसन गर्नु लगाएको 20,000 रुपियाँ, ए 24-25 हजार रुपियाँ मात्रै खर्च खायो लाग्यो, तर केही भएको छैन अझै, त्यसले देख्दैन। यो चाहिँ राम्रो सुधार भएको छ। तपाईँलाई धन्यवाद, सुधार नेपाललाई धन्यवाद।
धन्यवाद। हस्, हजुर।
ए हुन्छ ल ल। ए छ छ होला।
यता जानु त, यहाँ जानु त।
ए ल ल। ए हुन्छ ल ल। यो भइरहेछ। ए ल ए ल ल हुन्छ ल ल ल। गरेको छैन। हुन्छ। हजुर, सर्वप्रथम त सुधार नेपाललाई धेरै धेरै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको अब जुन नाम छ, नामै नै मलाई सुन्दाखेरि नै मलाई नामै काफी जस्तो लाग्यो। सुधार नेपाल नामै काफी छ। हजुर, अरू सर्वप्रथम सुधार नेपालको फाउन्डरै भनौँ होइन, अनि उहाँलाई पनि म धेरै धेरै धन्यवाद र लगायत एक्जिक्युटिभ बोडीलाई जुन हिसाबले जुन कार्य गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँले साँच्चै नै हाम्रो माझमा सराहनीय काम गरिदिनु भएको रहेछ। यस्ता यस्ता काम गरिदिएको छ, म सुनेर नै एकदमै म प्रफुल्लित भइरहेको छु। अब हेर्नुहोस्, दृष्टिहीनलाई अब जुन एउटा उज्यालोको किरणले एउटा तपाईँलाई एउटा होइन प्रकाश दिइरहेको छ। यस्ता कामहरू तपाईँले झन् हाम्रो समाजमा जब यस्तो अब कामहरू जब भइरहेको छ भने उहाँहरूलाई साँच्चै नै हामीले तालीले पनि हो र साथसाथै तालीका साथसाथै हामीले उहाँलाई फिजिकली पनि हामीले सहयोग पुर्याउनुमा अत्यन्तै जरुरी छ। यस्ता व्यक्ति समाजमा हामीले बहुत कम प्रायमा कम्तीमा भेट्छौँ र यस्ता व्यक्तिहरूलाई हामीले समाजमा जहिले पनि अगाडि ल्याउने प्रयास गर्नुपर्छ र यस्ता व्यक्तिहरूलाई हामीले जहिले पनि उत्साह र हामीले अगाडि हामीले प्रभावित गराएर उहाँहरूको जुन एउटा जुन लक्ष्य छ, गोल छ, समाजलाई जुन अगाडि बढाउनुको जुन एउटा जुन उहाँको सिद्धान्त छ, सिद्धान्त बोकेर आउनु भएको छ, यस्ता व्यक्तिहरूलाई हामीले साँच्चै नै हामीले सम्मान गर्नुपर्छ र हामीले त्यसरी नै हामीले हातेमालो गरेर उहाँहरूलाई हामीले जुन उहाँको जुन एउटा जुन भिजन छ, डेस्टिनेसन छ, त्यो डेस्टिनेसन पुऱ्याउनुको लागिलाई हाम्रो आम जनताको हात एक एक व्यक्तिको एउटा एउटा सपोर्ट हुनु जरुरी, अत्यन्तै जरुरी छ। र जुन उहाँले जुन आज म यो जुन एउटा जुन तपाईँले जुन एउटा कार्य एउटा जुन सम्पादन सम्पन्न गर्नुभयो, यो देखेर म अति नै म तहे दिल चाहिँ म तपाईँहरूलाई धेरै धेरै म सुधार नेपाललाई धन्यवाद भन्न चाहन्छु। किनभने आज अब तपाईँहरूले यो जुन कार्य निरन्तर तपाईँहरूले चलाइराख्नु भएको रहेछ। अरू जुन एउटा दृष्टिहीनलाई तपाईँहरूले जुन एउटा जुन उज्यालो एउटा जुन तपाईँहरूले एउटा बाटो देखाइदिनु भएको छ, साँच्चै नै यो एउटा एकदमै खुसीको कुरा हो र हाम्रो समाजमा अत्यन्तै जरुरी पनि छ। र आउँदो दिनहरूमा पनि उहाँलाई वा सुधार नेपाललाई हामीले सम्पूर्ण हामी समाज भएर एकबद्धता भएर हामीले उहाँलाई साँच्चै नै हामीले यो कामहरूलाई र उहाँको सिद्धान्त र डेस्टिनेसनलाई हामीले अगाडि सहयोग गर्नुमा हामीले हाम्रो फुल्ली सपोर्ट हुनुपर्दछ भन्दै मेरो आजको छोटो वक्तव्य म यहीँ समाप्त गर्दछु।
धन्यवाद। हाम्रो
कहिले बोलेपछि आउँदैन पनि सर।
यस स्वास्थ्यबाट हाम्रो छोराहरूले हाम्रो बुढोको आँखा आँखा राम्रो सुरक्षा गरिदिनु भएको छ होइन। अब योभन्दा पनि अझै अर्को पनि आँखा बन्द भइरहेछ, त्यो पनि स्वास्थ्य चौकीबाट निको पारिदिनुहोस्, सुरक्षा राखिदिनुहोस् होइन। अब म त छोराहरूलाई धन्यवाद दिन्छु। अब के भन्नु, म त बोल्नु आउँदैन आमालाई। अब अर्को आँखा पनि फेरि राम्रो होस् भनेर छोराहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुरको नाम भनिदिनु न, नाम र उमेर भनिदिनु त।
मेरो नाम कृष्णमाया राई हो। म 75 वर्ष पुगेँ। मेरो श्रीमान चाहिँ 80 81 82 वर्ष पुग्नुभयो। 82 वर्ष। आँखा बन्दै भइरहेको थियो, राम्रो भयो, आँखा देख्नुभयो होइन। छोराहरूलाई म धन्यवाद दिन्छु। फेरि पनि यहाँबाट उपचार गर्नु जानु लगिदिनुहोस् छोराहरूलाई। धन्यवाद।
हस्, धन्यवाद।
सचिवज्यू, यहाँ हाम्रो अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई म इन्द्र तामाङको नमस्कार। अब खासै धेरै भन्ने कुराहरू त त्यति छैन, सबै यहाँ भनिसक्नु भएको छ। अब यहाँहरूको जति पनि आउनुभयो हाम्रो यो शिविरमा होइन, हामीहरूलाई विश्वास गरेर उहाँहरूले गर्छ भनेर जुन विश्वास लिएर आउनु भएको छ, अब यहाँहरूको नतिजा तपाईँहरूको अगाडि नै छ होइन। यस्तो शिविरहरू हामी निरन्तर गरिराख्नेछौँ। अब 15बाट सुरु गऱ्यो, म 15 भएको 15कै बासिन्दा भएको होइन हुनाले तपाईँहरूकै छोरा भतिजहरू भान्जा भएको हिसाबले तपाईँहरूलाई त्यस्तो केही समस्या पऱ्यो भने मलाई निर्धक्क भन्नु सक्नुहुन्छ। तपाईँहरूले के कसो हुने रहेछ, अब अहिले भर्खर अब अपरेसन भएर आउनु भएको छ होइन, त्यसमा केही भइहाल्यो भने तपाईँहरूले हामीलाई सम्झनु होला, त्यसमा हामी हाम्रो पूर्ण साथ सहयोग रहनेछ। र बाँकी कुराहरू भनेको अब हामीले यो 20वटा वडामा यो शिविर कार्यक्रम राख्नेछौँ। अब यो पछाडि लगत्तै हामी 17 नम्बरमा पनि गर्नेछौँ होइन। 17मा हामीहरूले मेगा क्याम्प गर्दैछौँ, त्यसमा पनि यहाँहरूले छुटेको अरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यहाँ सहभागी गराउन भूमिका खेल्नुहोला। जसै अब हामीहरूले तपाईँहरूलाई भन्यौँ, तपाईँहरूले पनि उहाँहरू नजिकको कसैलाई त्यहाँ पनि शिविर हुँदैछ जानुहोला, यस्तो राम्रो हुँदो रहेछ यसरी भनिदिनु होला। तपाईँहरूले जस्तो अहिले भोग्नु भएको जुन कुराहरू तपाईँहरूले भोग्नु भयो, देख्नुभयो, त्यही कुराहरू उहाँलाई बताइदिनु होला, सम्झाइदिनु होला। यो चाहिँ हामी पुनः 20वटा वडामा हामी निरन्तर गर्नेछौँ। र बाँकी कुराहरू भनेको अब अघि सरहरूले भनिसक्नुभयो। अब यो हाम्रो सुधार नेपाल भनेको एउटा विशुद्ध सामाजिक संस्था हो। यसले दुःख गरिब असहायहरूको चाहिँ आवाज बनेर यो हामी उहाँहरूकोसम्म पुग्ने प्रयास गर्नेछौँ। यो सुधार नेपालले अहिले थुप्रै यस्तो कार्यक्रमहरू गरेको छ। अब कति चाहिँ कार्यक्रमहरू हामीहरूले यसरी बाहिर ल्याउन सकेको छैनौँ, त्यतिखेर हामीसँग मिडियाहरू पनि थिएन, त्यो भएको हिसाबले पनि त्यो कुराहरू बाहिर आएको छैन। जुन हाम्रो यस सुधार नेपालको अध्यक्ष हुनुहुन्छ निनाचन्द्र राई, उहाँले एकदम निस्वार्थ रूपले यो संस्थालाई चलाइराख्नु भएको छ, निस्वार्थ रूपले यो सेवाहरू दिइराख्नु भएको छ अहिले। अब हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यो संस्था चलाइरहँदा, यो संस्थामा बसिरहँदा हामीले मात्रै गर्ने कुराहरू हाम्रो संस्थाबाट मात्रै हुने कुराहरू पनि छैन। कति कुराहरू हामी सम्बन्धित ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले एउटा इमान्दार होइन, इमान्दार शिक्षित मान्छे त्यो ठाउँमा पुग्यो भने त्यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुराहरू त्यो मान्छेले मात्रै बुझ्दछ, जान्दछ। त्यो भएको हिसाबले यसपालि हामीहरूले स्वतन्त्र उम्मेदवारको रूपमा हाम्रो यस सुधार नेपालकै अध्यक्ष निना चन्द्रज्यूलाई पनि यसपालि हामीहरूले मेयरमा उभाउनुपर्छ भनेर हामी लागि परेका छौँ। योभन्दा अगाडि पनि म एउटा स्वतन्त्र नागरिक भएको हिसाबले योभन्दा अगाडिका जुन मेयरहरू आउनुभयो, योभन्दा अगाडिका जनप्रतिनिधिहरूलाई पनि हामीहरूले निस्वार्थ सघाएको थियौँ र त्यो उहाँहरूलाई त्यहाँसम्म पुर्याउन हाम्रो ठुलो भूमिका थियो। र यसपालि पनि हामीहरूले जुन प्रतिनिधिहरूलाई हामीहरूले जिताएर त्यो ठाउँमा पुर्यायौँ, त्यो प्रतिनिधिहरूले भनेको जस्तो कामहरू गरेन अहिले होइन, जुन भएको पनि छैन। जुन हामी गरिब असहाय जनताको जुन दुःख बुझ्ने एउटा माध्यम बनिनु पर्थ्यो उहाँहरूले, त्यो कुराहरू पनि भएन जुन होइन, त्यो नभएको हिसाबले यसपालि चाहिँ हामीहरूले यस सुधार नेपालको अध्यक्ष श्री निनाचन्द्र राईज्यूलाई चाहिँ हामीहरूले यसपालि स्वतन्त्र उम्मेदवारमा उठाउने हामीहरूले जमर्को गरेका छौँ। त्यस जमर्कोमा तपाईँहरू जस्तो आमा बुवाहरूले सबैले हामीहरूलाई साथ दिनुपर्छ, ताकि भोलि यस्तो चिजहरू हामी अझ व्यापक रूपमा होइन 15 गर्दै हरेक कुरामा चाहिँ स्वास्थ्य शिक्षामा हामी निरन्तर रूपमा यो खालको क्याम्पहरू यो हामी गर्नु अगाडि हामीहरूलाई त्यो अवसर हुनेछ। त्यो ठाउँमा पुग्यो भने हामीलाई साथ सपोर्ट हुनेछ। भोलिको दिनमा यस्तो चिजहरू हामीले प्रत्येक 20वटा वडामा जुन अब आर्थिक अभावको कारणले चाहिँ जस्तै अब आँखाको मेन समस्या हुने, यो भनेको त अब ठुलो समस्या हो। हामीलाई अरू हात एउटा हात भएन भने हामी केही गरेर खान सक्छौँ, तर हाम्रो आँखा नै भएन भने यो हामीले केही गरेर खानु पनि सक्दैनौँ, न यसको हाम्रो बाँच्ने आधार नै छैन यो भनेको। त्यसको लागि पनि हामीहरूले यस्तो क्याम्पहरू चाहिँ अब पुरा यो हामी 20वटा वडामा निरन्तर गर्नेछौँ। त्यसको लागि हामीहरूलाई चाहिँ त्यो कार्यक्रम गर्नुको लागि पनि त हामीहरूलाई चाहिँ एउटा साथ सपोर्ट गर्ने मान्छे चाहियो नि होइन। त्यसको लागि पनि हामीहरूले चाहिँ निनाचन्द्र राईलाई चाहिँ यसपालि स्वतन्त्र उम्मेदवारमा उठाएका छौँ। त्यसमा यहाँहरूले साथ सहयोग गर्नुभयो भने हामी पक्कै पनि त्यो ठाउँमा पुग्नेछौँ। त्यो आशा गर्दै हामीहरूले यहाँहरूबाट त्यो सहयोग पनि गरेर चाहिँ हामी चाहन्छौँ। यो होइन कि भोलि हामीहरूले यो गऱ्यौँ, यो यसको हामीले स्वार्थको लागि चाहिँ यो शिविर चलायौँ र निना चन्द्रलाई हामी तपाईँहरूले यिनीहरूले चाहिँ अगाडि क्यान्डिडेटमा रूपमा अघि बढायो भन्ने कुरो होइन। यस्तो शिविरहरू भोलिको दिनमा निनाचन्द्र राई यो सुधार नेपाल जुन छ नि होइन, यो भोलि तपाईँहरूले चाहिँ यो मेयरमा जित्दै उठिरहेको अवस्थामा उहाँले जित्नु भएन भने पनि यस्ता शिविरहरू यस्ता क्याम्पहरू हामी झन् अझ निरन्तर रूपमा अघि बढाउनेछौँ र यहाँहरूलाई यहाँहरूको घर आँगनमै गएर यो सेवा सुविधाहरू दिनेछौँ। अनि अर्को कुरा पनि हामी यहाँहरूलाई के भन्न चाहन्छौँ भने यस सुधार नेपालले यदि कोही लागु औषधमा लागेको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ कोही भने, यदि कोही यस्तो सुध्रिन चाहनुहुन्छ, उहाँहरूसँग आर्थिक रूपमा समस्या भइरहेको छ, सुधार गृहमा गएर चाहिँ कोही सुध्रिन चाहनुहुन्छ त्यस्तो छ भने हामीहरूले सुधार नेपालले चाहिँ निस्वार्थ यस्तो मान्छेहरूलाई पनि हामी त्यसरी सुधार गृहमा राखेर सुधार्ने कार्य गर्छ भनेर यसको यो पनि हामीले अगाडि बढाएका छौँ। अनि अर्को कुरा भनेको हामीले शिक्षाहरूमा जुन मान्छेहरू अब जस्तै कति आमा बुवाहरू हुनुहुन्छ चाहिँ मजदुरी गरेर खाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ पढाउनुलाई आफ्नो छोराछोरीलाई पढाउनुलाई चाहिँ समस्या भइरहेको छ। योग्यता छ उहाँहरूमा चाहिँ बौद्धिक क्षमता छ, तर पढ्नु पाइरहेको छैन, त्यस्तोलाई पनि हाम्रो सुधार नेपाल संस्थाले चाहिँ उहाँहरूलाई पनि पढ्ने सहयोग गर्छ। पढ्नुको लागि आर्थिक कुरा चाहिएको कुरामा हामीहरूले भरपुर सहयोग गर्ने यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छौँ। र हामीहरूले अब यो लगत्तै हामीहरूले अब 17मा जुन शिविर गर्दैछौँ त्यस लगत्तै हामीले मुटुको रोगको लागि, मुटु रोगीहरूको लागि पनि मुटु रोग विशेषज्ञ डाक्टरहरूलाई पनि हामीहरूले सरसल्लाह गरेर यो क्याम्पहरू पनि अगाडि बढाउँदैछौँ। अब अहिलेलाई म यहाँहरूलाई यही हामी प्रतिबद्धता जनाउन चाहन्छौँ कि यसपालि हामीहरूले गर्नु खोजेको कार्यहरू यही हो, ताकि भोलिको दिनमा कोही समाजका हाम्रो दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू चाहिँ पैसाको अभावले चाहिँ उपचार नपाएर अलपत्र पर्नु नपरोस्, त्यो हुनु नहोस्, त्यो नहोस् भन्नका लागि हामीले सुधार नेपालकोबाट हामीहरूलाई यो कार्यहरूलाई निरन्तर अगाडि बढाउनेछौँ। यहाँहरूको साथ सहयोगको हामी सधैँ अपेक्षा गर्नेछौँ। त्यो भन्दै हामीहरूले फेरि पनि हामी मेरो व्यक्तिगत तर्फबाट पनि सुधार नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसका हाम्रो पदाधिकारीज्यूहरू, हाम्रो अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले चाहिँ एक महिनासम्म चाहिँ धुलो धुवाँहरूबाट चाहिँ बच्नु होला होइन, यो चस्मा चाहिँ लगाइराख्नुहोस् होइन, आफ्नो आँखाको अब हजुरहरूले पनि सुरक्षा गर्नुपर्छ। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुधार नेपालको तर्फबाट धेरै धेरै सम्झना र अविरल माया प्रेम तपाईहरूमा रहिरहनेछ। र आज विगत 3 दिनदेखि लगातार यो आँखा शिविरमा हामी रहेका छौँ र तपाईहरूका जुन मोतीबिन्दुका अपरेसन गरेर हामी पुनः फेरि हामी आफ्नो गन्तव्यतिर आइपुगेका छौँ र सबैजना हामी सफल छौँ भन्नेमै विश्वास छौँ। त्यसकारण तपाईहरूलाई आज चाहिँ हाम्रो यो सुधार नेपालको परिचय गराउनका लागि पनि हामीले तपाईहरूलाई यहाँ उपस्थित र यो एउटा सानो चियापानको कार्यक्रम राखेका थियौँ। अन्यथा हजुरहरूले नसम्झिनु होला, हामी कस्ता व्यक्ति होलान् भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। हामी निस्वार्थ व्यक्तिहरू हौँ। आफ्नो रोजीरोटी, आफ्नो व्यवसाय, आफ्नो काम कर्तव्य छोडेर तपाईँहरूको सेवाका लागि यो देश बनाउनुपर्छ, यो समाजलाई सही ठाउँमा राख्नुपर्छ, रहनुपर्छ भन्ने मूल्य मान्यता राखेर हामी जो राम्रा व्यक्ति हुनुहुन्छ उहाँलाई साथ दिएर हिँड्ने हाम्रो चाहिँ एउटा अभियान, एउटा सोच विचार बोकेर हामी निरन्तर धरानका लागि हामी रात दिन नभनी खटिरहेका छौँ। त्यसैले विगतमा पनि हामीले विभिन्न पार्टी, विभिन्न दल, विभिन्न अभियन्ता बनेर आउने साथीहरूलाई हामीले भरपुर सकेको जिउ ज्यान तन मन सारा कुरा दिएर हामीले उहाँहरूलाई जिताएका थियौँ। जिताइसकेपछि उहाँहरूले फर्केर जुन विगतमा उहाँहरूका एजेन्डा थिए ती एजेन्डाभन्दा बाहिर गएर उहाँहरूले काम कर्तव्य अधिकार दिँदै गर्दा त्यो तपाईँहरूले आज जुन उज्यालो पाउनु भएको छ त्यो उज्यालोमा उहाँहरूको कुनै पनि भूमिका रहेको देखिन्न। समाजप्रति दिनुपर्ने हरेक कर्तव्य, निष्ठा, जो सद्भाव, जो माया प्रेम त्यो देखिएन विगतका अथवा वर्तमान अहिलेका धरान चलाउने नायकज्यूहरूले। त्यसकारणले हामीले यस्तो नायक खोजेका छौँ जो देशलाई माया गर्ने, जो देशभित्र रहने हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, हाम्रा आदरणीय देशवासीज्यूहरूलाई चाहिँ त्यो दिलाउन सकोस् भन्ने किसिमको चाहिँ हामीले मान्छे खोजिरहेका छौँ। त्यो मान्छे आज हामीले एउटा निना चन्द्रजीलाई हामीले पाएका छौँ। निना चन्द्रजीको यति ठुलो योगदान थियो विगतमा, त्यो योगदान आज यसरी भिडियो यसरी चाहिँ तपाईँ हामी सामु नउभिँदाको परिणाममा आज हामी पछि परेका छौँ। निना चन्द्रजीले म नै हुनुपर्छ भन्ने काहीँ कतै उहाँले राख्नु भएको थिएन, तर अरूलाई सहयोग गर्दा गर्दै अन्तिममा चाहिने काम नगरेको हुँदा निना चन्द्रजी आफै नै चाहिँ आउनुपर्ने रहेछ, भएको आउनुपर्ने हुँदा उहाँ आफै आउनुभएको छ। त्यसैले उहाँलाई हामीले अब सायद तपाईँहरूलाई यति धेरै हामीले बोलिरहँदा एउटा अन्य अर्थ अनर्थ नलागोस्, उहाँहरूले आफ्नो स्वार्थबाजी गर्नु हो भन्ने कुराहरू नलागोस्। तपाईँहरूको सो इच्छा हो, सो विचार हो, त्यो विचारलाई नै अघि बढाउनु हुन मेरो पहिलो प्रथम त अनुरोध छ। तर यस्ता व्यक्तिहरू उदाउँदै गर्दा उहाँहरूको लागि चाहिँ तपाईँहरूको साथ सहयोग चाहिँ आवश्यक रहन्छ। त्यो आवश्यकतामा उहाँलाई समस्याहरू चाहिँ उहाँले निर्मूल पार्नुहुन्छ भन्ने हामी आशामा छौँ। हामी कुनै पनि चाहिँ भोलिका दिनहरूमा हामीलाई केही होला कसो होला भन्नेमा हामी काहीँ कतै छैनौँ। बरु आफ्नो जे छ त्यसैमा गर्व गरेर आफ्नो हिसाब किताबमा अघि बढ्छौँ। तर भोलि चाहिँ तपाईँ हामीले तिरेको करलाई दोहन गर्ने हिसाबले हामी काहीँ कतै उपस्थित हुनेवाला छैनौँ। उहाँ यस्ता व्यक्ति हुनुहुन्छ, हिजो गाउँबाट यहाँ आउनुभयो, यहाँबाट काहीँ कतै विदेशी रोजगारी हुँदै यहाँ आज धरानमा चाहिँ एउटा चाहिँ सफल र अब्बल एउटा व्यवसायी बन्नुभएको छ र उहाँ आफ्नो व्यवसायमा निरन्तर लागिरहनुहुन्छ र त्यो व्यवसायका कारणले गर्दाखेरि आज तपाईँ हामीलाई निःशुल्क आँखा शिविर जस्ता, रक्तदान जस्ता कार्यक्रम लगायत चाहिँ अन्य गरिबीहरूका समस्याहरू, अन्य विभिन्न किसिमका चाहिँ तपाईँका राज्यसँग लड्नुपर्ने के के कुराहरू, नमिलेका कुराहरू पनि, यस्ता यस्ता कुराहरू पनि उहाँ चाहिँ एउटा सबैसँग एउटा चाहिँ मितव्ययिता राखेर लडाइँ गर्दै आउनुभएका व्यक्ति हो। जो आज यी व्यक्ति किन ओझेलमा पर्नुभयो भन्दाखेरि आज चाहिँ यो पछिल्लो समय धेरै ठुलो मिडियाबाजी छ। यो मिडियाबाजीका मा चाहिँ उहाँ देखिन चाहनुहुन्न। सायद म पनि यो पहिलो पटक होला यो माइक लिएर उभिएर यहाँ बोलेको छु, किनभने बाहिर सबैसँग बोल्छु, यहाँ कोही कतै दाजुहरू मेरा अङ्कलहरू हुनुहुन्छ, उहाँहरूसँग मैले राख्दै आएको विषयवस्तु के त भनेदेखि विदेश कस्तो हुन्छ, हाम्रो स्वदेश कस्तो छ भन्नेमा मलाई चिन्ता हो। त्यो विदेश जस्तो हाम्रो नेपाल पनि हुनुपर्छ, बनाउनुपर्छ भन्नेमा म लागि परिरहेको छु। हुन त मसँग केही पनि छैन, तर तपाईँ हामी सबै मिल्यौँ भनेदेखि त्यो सम्भव छ। त्यो खालको चाहिँ मुलुक बनाउनु पर्छ। हामीले सबैभन्दा मुलुकलाई हेर्न जरुरी छ। मुलुक यस्तो चिज हो जहाँ हामी बस्छौँ, त्यो मुलुक हाम्रो मातृभूमि छ। त्यसकारणले हामी सबै तपाईँ मिल्यौँ भने यो मुलुक बन्नमा दुई मत छैन। यस्तै कुराहरू जोड्दै गर्दा आज निना चन्द्रजीलाई हामीले पाएका छौँ। उहाँलाई अझै पनि उहाँलाई हामीले उहाँको प्रष्ट विचार हामी काँचो कागजमा लेखेर माग्न चाहन्छौँ। विगतमा जो जसलाई जिताइयो नि, त्यो जिताएका मान्छेलाई हामीलाई धोका दिएका छन्। त्यो धोकाप्रति हामी अझै लड्छौँ, अझै लडिरहनेछौँ। यो देशका लागि हामी लडिरहन्छौँ। जुनसुकै जाति जुनसुकै समुदायको व्यक्ति आओस्, त्यो व्यक्तिका लागि हामी निरन्तर साथ दिन तयार छौँ। तर त्यो व्यक्ति सत्य र न्यायको पक्षमा सधैँभरि अडिग र अडान रहने खालको व्यक्ति हुनुपर्छ। त्यसकारणले उहाँलाई हामीले आज निना चन्द्रजीलाई पाएका छौँ। यस्ता व्यक्तिहरू अरू काहीँ कतै हुनुहुन्छ भने यहीँबाट म उद्घोष गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् देश बनाउनका लागि, तर स्वार्थ त्यागेर आउनुहोस्। त्यो स्वार्थ त्यागेर आउनु भने तपाईँलाई हाम्रो निरन्तर के बलिदानले साथ दिनुपर्ने हो कि तन मन धन विचारले साथ दिनुपर्ने हो, त्यसका लागि हामी तयार छौँ। हामी पनि यो देशका नागरिक हौँ। उहाँ जसरी विगतमा यो देशलाई चाहिँ भण्डाफोर पार्नेहरूको ठाउँमा उभिन सक्ने हैसियत र क्षमता हामीमा पनि हुनुपर्छ, तपाईँहरूमा पनि हुनुपर्छ र यो देशलाई माथि उचाल्नुपर्छ भन्दै हाम्रा निनाचन्द्रजी चाहिँ यस्ता व्यक्ति हुन्। भोलि तपाईँ हामीले यदि मन मिलेर उहाँलाई चाहिँ ठाउँमा पुर्याएर उहाँले चाहेका कुराहरूमा उहाँ उभिन सक्नुभयो र पुर्याउन सक्यौँ भने उहाँले तलब भत्ता लिनुहुन्न। तपाईँ हामीले तिरेको करलाई के कसरी सदुपयोग गर्नुपर्छ, धरानका समसामयिक चाहिँ हरेक चाहिँ वर्षौँदेखि जकडिएर बसेका चाहिँ हाई टेन्सन लगायत बाटाघाटा, बिजुली जग्गा, रोकथाम जस्ता र बीपी सुधारका जस्ता कुराहरूमा हामी अब्बल भएर उभिनेछौँ। आज सबैले एजेन्डा यही बनाउँछन् तर काम कसैले गरेनन्। त्यो काम गर्नका लागि निनाचन्द्रजीलाई हामीले उभ्याएका छौँ, उहाँले गर्नुपर्छ। यो गर्नुभन्दा अगाडि उहाँलाई हामीले काँचो कागजमा हामीले लेखेर उहाँलाई चाहिँ दुईवटा बोली चाहिँ बुढी औँठाका चाहिँ सही छाप गरेर हामीले ल्याएका छौँ। काम गर्न उहाँले सक्नु भएन त्यो आफ्नो ठाउँमा होला, तर बिगार्ने छुट उहाँलाई कतै काहीँ कतै पनि छैन। उहाँको विचार यति नरम छ, यति नरम छ ताकि त्यो विचारले तपाईँ हामीलाई यति गर्व लाग्दो पनि बनाउँछ। यसै भन्दै मैले अब समयको अभाव छ, तपाईँहरूलाई चाहिँ यहाँ ल्याएर हामीले धेरै बेरसम्म रोक्यौँ, यसलाई अन्यथा नमानिदिनु होला। यही भाइहरूले चाहिँ एउटा चाहिँ के सोचले के कारणले हामीलाई यो दिनुभयो भन्ने कुरामा हजुरहरू दुई मत नहुनुहोस्। हामी एउटै विचार हाम्रो के छ भने यो देश कसरी बनाउने, यो देश कसरी बन्छ भन्नेमा हामी ढुक्कका साथ चाहिँ हामी अघि बढेका छौँ। तपाईँहरूको साथ सहयोग रहिरहन्छ भन्दै मेरा दुई शब्द यहीँ जानी नजानी तपाईँहरू माझ राखेँ। काहीँ कतै भुलचुक मैले बोल्न जानिनँ भने माफ पाउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
उहाँको श्रीमान बित्नु भएको रहेछ त्यहाँ पुल भत्केपछि। त्यो समाचार लेख्ने चाहिँ हाम्रो नवीन राई, थुम्की अनलाइन टेलिभिजनको, उहाँले त्यो भिडियो बनाएर खिच्नुभयो र उहाँको घर बनाउने टिममा पनि उहाँको नेतृत्वमा हुँदैछ। अब यसमा इन्द्र लामाजी उहाँहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, सुधार नेपालले पनि सहयोग गर्दैछ। यस्तो कामहरू धेरै सयौँवटा गर्नुभएको छ, हजारौँवटा गर्नुभएको छ। तर हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दै उहाँ चाहिँ त्यसरी त्यो मिडियाबाजी गर्ने उहाँको त्यो बानी आचरणहरू छैन, धेरै गर्नुभएको छ। तर यो जरुर रहेछ, यो गर्नुपर्ने भन्नुपर्ने। आज चाहिँ तपाईँहरूले एकछिन यहाँनिर बिसाएर जानुहोस्, यसो चियापानी पिएर भनेर मात्रै हामीले राखेको होइन। यो कुरा फाल्टो कुरा पनि हुनसक्छ तपाईँहरूको लागि, तर तपाईँहरूलाई हामीले सुनाउनै भन्नै पर्ने थियो। र हाम्रो यो यसपालि निःशुल्क आँखा शिविर चाहिँ तपाईँको हामीले प्रचार प्रसारमा एक दिन भनेका थियौँ, तर धेरै मान्छेहरूको चाप भएपछि हामीले 2 दिन गऱ्यौँ होइन, 2 दिन नै भयो। यसमा तपाईँहरूलाई केही असहज भयो होला, केही भयो होला, हाम्रो आयोजक कमिटीको तर्फबाट, सुधार नेपाल आयोजक कमिटीको तर्फबाट हामी यहाँहरूलाई क्षमा चाहन्छौँ। र अब थोरै तपाईँहरूलाई यो कार्यक्रम कसरी भयो, कस्तो भयो, के के हामीले सुधार गर्नुपर्ने रहेछ र आगामी कार्यक्रमहरू कस्तो हुन्छ भन्ने विषयमा छोटो मन्तव्य राख्नको लागि यो होल कार्यक्रमको कार्यक्रम संयोजक यस संस्थाका अध्यक्ष श्री निनाचन्द्र राईज्यूलाई आफ्नो छोटो मन्तव्य भनाइराखिदिनको लागि उहाँलाई यो माइक हस्तान्तरण गर्दै म पनि तपाईँहरूको प्रति भुलचुक भएको प्रति क्षमा माग्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
धन्यवाद आदरणीय दाजु भीम चामलिङज्यू, सुधार नेपालका विभिन्न पदाधिकारी तथा सदस्यज्यूहरू, हाम्रा पत्रकार मित्र प्रवेश राई नवीनज्यू लगायत यहाँ आँखा शिविरमा आउनु भएर आफ्ना आँखा चेक जाँच गरेर आज शल्यक्रिया पछि फर्किनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यहाँका आफ्ना आफन्तजनहरू सबैलाई नमस्कार भन्न चाहन्छु। धेरै लामो कुरा भयो। आज खास चियापान केही समय 15-20 मिनट चाहिँ हाम्रो सुधार नेपालको कार्यालय यहाँ छ, हामी यहाँबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्ने जानकारीका लागि र केही चियापानपछि चाहिँ यहाँबाट छुट्ने भनेर हामीले यो एउटा भेला यहाँ केही समय चाहिँ यहाँ बसौँ भन्ने कुरा भएको थियो। तर 1 घन्टाभन्दा लामो भयो। तपाईँहरू उसै पनि हिजो अपरेसन गर्नुभएको, आँखाको अपरेसन गर्नुभएको, आराम छ। यो बुझ्दा बुझ्दै पनि थोरै कार्यक्रम लामो भएकोमा हामी क्षमा प्रार्थी छौँ। र अर्को चाहिँ दोस्रो कुरा, मेरा आदरणीय अग्रज दाजुहरू अलि भावनामै आइहाल्नुभयो। चुनावको कुरा पनि मिश्रित आयो, त्यसमा पनि सबैजनाले चुनावको चाहिँ उहाँहरूले छुइदिनु भयो। यसमा खास हाम्रो इन्टेन्सन भनेको चाहिँ सेवा प्रदान गर्ने हो, चुनाव लक्षित नभएको हुनाले यतापट्टि पनि थोरै मलाई चाहिँ अलिकति के अरे यहाँहरूप्रति चाहिँ के अरे एउटा क्षमा माग्न चाहन्छु। चुनाव लक्षित चाहिँ नभएको हुनाले पनि यो कुरा आयो, भावना मिश्रित कुराहरू आए। यसमा चाहिँ यहाँहरूलाई अन्यथा लागेको खण्डमा क्षमा प्रार्थी छौँ। अब अर्को यो आँखा शिविर श्रावण 7 र 8 गते 2 दिन भएको थियो। त्यसमा 425 जना जति चाहिँ सहभागी हुनुभएको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदछु। त्यसमा विशेष गरी मोतियाबिन्दु भएका आँखाका बिरामीहरू तपाईँहरू चाहिँ 58 जना देखा परेको थियो। 58 जनामा मोतियाबिन्दु देखा परेको थियो। त्यसमा आज 29 जना तपाईँहरू फर्किनु भएको छ। हामी फर्केका छौँ। हिजो 2 जना अपरेसन सक्सेस भएर फर्किनुभयो। भनेपछि जम्मा जम्मी 31 जना चाहिँ हाम्रो आँखाको अपरेसन भइसकेको र 2 जना चाहिँ तल एकजना चाहिँ दिदी हुनुहुन्छ, उहाँको चाहिँ अलि फेरि वास गर्नुपर्ने भएको हुनाले बेलुका फर्किनु हुँदैछ। एकजना चाहिँ हाम्रो आदरणीय दाजु हुनुहुन्छ, उहाँको अलिकति स्वास्थ्यले थोरै साथ दिनु भएन क्यारे र आज जानु भएको छ। उहाँको आज अपरेसनको लाइनमा हुनुहुन्छ, भोलि बिहान उहाँ फर्किनुहुन्छ। गरिकन चाहिँ लगभग 33 जनाको चाहिँ अपरेसन हुँदैछ। एकजना के अरे बडाको चाहिँ सुगर बढेको हुनाले अपरेसन हुन पाएन र 7-8 जना चाहिँ सुगरको कारणले, प्रेसरको कारणले अपरेसन हुन पाएन। बाँकी चाहिँ पछि उहाँ के अरे हाम्रा जो आँखाका बिरामीहरू हुनुहुन्छ उहाँको आफ्नो समय मिलेको बेला चाहिँ जानुहुने कुरा हामीले जानकारी पाएका छौँ। सोही अनुसार चाहिँ उहाँहरूलाई उपचार हुन्छ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ। र अर्को कुरा चाहिँ अब यहाँहरूलाई त्यहाँका प्राविधिकहरूले, डाक्टर साहबहरूले, नर्सहरूले चाहिँ सुझाव दिनुभएको होला, औषधिहरू दिनुभएको छ। ती औषधिहरू आइड्रपहरू चाहिँ नभुलिकन समय समयमा चाहिँ आइड्रपहरू लाउनुहोला, आँखाका थोपाहरू आँखामा चाहिँ लाउनुहोला, दबाईहरू। त्यसले चाहिँ छिटोभन्दा छिटो चुस्त दुरुस्त गरी चाहिँ आँखा निको हुन्छ। त्यसो भएको हुनाले ती औषधिहरू चाहिँ समय समयमा नभुलिकन चाहिँ प्रयोग गर्नुहोला, यो पनि सुझाव दिन चाहन्छु। र त्यसपछि आँखा मिच्ने कामहरू गर्न हुँदैन। आँखामा चाहिँ पानीहरू आँखा मुख धुँदाखेरि पनि धेरै आँखालाई सुरक्षा दिने किसिमले चाहिँ मुखहरू धुनुपर्छ। त्यो अपरेसन भएको आँखाभित्र चाहिँ धेरै पानीहरू पसाउनु मिल्दैन होला, यो कुरा पनि यहाँहरूले ध्यान दिनुहोला। र 4, 5, 6 महिनासम्मको लागि चाहिँ धेरै भारी कामहरू गर्नु हुँदैन रहेछ। त्यस कारणले शरीरलाई आराम चाहिन्छ। आँखामा लेन्सहरू लगाएको हुन्छ, ती लेन्सहरू चाहिँ अलिकति के अरे मिसब्यालेन्स भयो भने, डिसब्यालेन्स भयो भने सरेको खण्डमा चाहिँ त्यसले असहज परिस्थिति पनि सिर्जना गर्ने भएको हुनाले 3-4 महिना चाहिँ कम्तीमा पनि धेरै भारी कामहरू चाहिँ नगरेको राम्रो भन्ने चाहिँ डाक्टर साहबहरूले भन्नुहुन्छ, प्राविधिकहरूले। यो कुरा पनि यहाँलाई म जानकारी गराएँ। अनि अरू चाहिँ आँखाका केही बिचमा चाहिँ समस्या परेको खण्डमा हामीलाई सम्पर्क गर्नुहोला। हामीले तल हस्पिटलमा सम्पर्क गर्छौँ अथवा हस्पिटलमै डाइरेक्ट गएर चाहिँ आँखा चेक जाँच गराउनु हुँदाखेरि पनि हुन्छ। र आँखा जस्तो संवेदनशील अङ्ग भएको कारणले गर्दाखेरि धेरै समस्या परेको खण्डमा यहाँहरू सहेर चाहिँ नबस्नुहोला, सम्बन्धित ठाउँमा गएर चेक जाँच गराउने काम चाहिँ गर्नुहोला। यो पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र आमाले भन्नुभयो एउटा आँखा चाहिँ देख्ने भएको छ, अर्को आँखाको पनि उपचार गरिदिनु होला भन्ने खालको चाहिँ उहाँले अनुरोध पनि गर्नुभएको छ। अब हामीले अघि हाम्रा दाजुहरूले भन्नुभयो जस्तै वडा वडामा हामीले आँखा शिविरहरू गर्नेछौँ, अरू स्वास्थ्य शिविरहरू पनि गर्नेछौँ, गरिरहेका छौँ। सुधार नेपालले विगत लामो समयदेखि काम गरिरहेको तर सुधार नेपाल दर्ता गरेपछि पनि हरेक महिना कम्तीमा 2वटा 3वटा प्रोग्रामहरू हामीले गरिरहेका छौँ र फेरि पनि हामीले कन्टिन्यू गर्ने योजनामा छौँ। हरेक वडामा चाहिँ हामीले आँखा शिविरहरू गर्ने गर्छौँ र त्यति बेला चाहिँ 1-1.5 महिनापछि तपाईँहरूको जसको अपरेसन गर्नुभएको छ आँखा, आज अपरेसन भएको छ, 1-1.5 महिनापछि एउटा आँखा पूर्ण रूपले निको भइसकेपछि अर्को आँखा पनि अपरेसन गर्न मिल्ने भएको हुनाले आमालाई चाहिँ आजको 1-1.5 महिनापछि चाहिँ हामी कुनै वडामा चाहिँ आँखा शिविर सञ्चालन गर्छौँ। त्यति बेला चाहिँ हामीले सामाजिक सञ्जालबाट पनि ती कुराहरूलाई चाहिँ प्रवाह गर्ने भएको हुनाले सामाजिक सञ्जालबाटै हामीलाई फोन गरेर सोधेर भए पनि त्यो ठाउँमा आइदिनु होला र आँखा चेक जाँच गराउनु होला। फेरि यसरी नै अर्कोपट्टिको आँखा पनि अपरेसन हुन्छ। यो कुरा चाहिँ आमालाई र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी यहाँ सुझाव दिन्छौँ र हामीले आग्रह पनि गर्छौँ, हाम्रो आँखा शिविरमा आएर आफ्नो आँखा चेक जाँच गर्न चाहिँ नभुल्नुहोला। यो अहिले अपरेसन भएको पनि ठिक छ कि छैन त्यति बेला राय सल्लाह सुझावहरू लिन पाइन्छ। यो कुरा पनि म यहाँ जानकारी गराएँ। र अब धेरै कुराहरू चाहिँ अब के अरे यसै पनि लामो समय भएको हुनाले मैले यति कुराहरू राखेँ। पछिको दिनमा पनि तपाईँहरूको जो आफ्नो छरछिमेक आफन्त, हाम्रो आफन्तहरू का आँखाका बिरामी भएका जो व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सुधार नेपालले शिविरहरू चलाइराखेको हुन्छ। त्यहाँनिर जानुभयो भने एउटै टिममा चाहिँ आज 30-40 जनाको टिम हामी गयौँ, गएर चाहिँ एकैपटक अपरेसन गर्दा चाहिँ एकले अर्कालाई मद्दत गर्ने भएको हुनाले सहज हुन्छ। एक व्यक्ति मात्रै जाँदाखेरि चाहिँ अलिकति त्यहाँनिर पनि कहाँ कहाँ चाहिँ हराइगइएको जस्तो होइन, अलि असहज परिस्थिति हुन्छ भने समूहमा जाँदाखेरि एकले अर्कालाई सरसहयोग गर्ने भएको हुनाले सहज हुन्छ। त्यसो भएको हुनाले हाम्रो सुधार नेपालबाट जहाँ जहाँ आँखा शिविरहरू हामी गर्छौँ त्यति बेला चाहिँ तपाईँहरू पनि आएर चाहिँ रिचेक गराउन र आफ्ना छरछिमेकहरूलाई पनि भनेर चाहिँ त्यहाँ आँखाको समस्या छ भने चाहिँ सेवा लिन जानका लागि चाहिँ यहाँहरूले सुझाव दिनका लागि आग्रह गर्दै आजको लागि यो यहाँहरूको उपस्थितिलाई एकदमै हामीले चाहिँ के अरे एउटा हौसलाको रूपमा लिएका छौँ र यहाँहरूको आँखाको जो उपचार भएको छ, शल्यक्रिया भएको छ, के अरे आँखाको चाहिँ छिटोभन्दा छिटो के अरे तपाईँहरूको आँखा चाहिँ निको होस्, हामीले चाहिँ सुस्वास्थ्यको चाहिँ कामना व्यक्त गर्दै आजको हाम्रो यो लामो समयको बसाइ भयो सुधार नेपालमा र सुधार नेपालको अफिस जो हो तपाईँहरूले के अरे अनुभूत गर्नुभयो होला, अनुभव गर्नुभयो होला सुधार नेपालका को कार्यालय यहाँ भनेर। र आजको लागि चाहिँ के अरे यो आजको भेला, आजको बसाइ यहीँ चाहिँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।